आवासीय नेपाली सङ्घको नयाँ नेतृत्वको लागि चुनावी माहौल सुरु भएको छ। सन् 2021 देखि 23 सम्मको कार्यकालको नेतृत्वको लागि चुनावी माहौल सुरु भएको हो। गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म 81वटा देशमा आफ्नो शाखा विस्तार भइसकेको दावी गरेको छ। यो वर्षदेखि एनआरएनए को सदस्यता डिजिटल माध्यमबाट स्मार्ट सदस्यता वितरण गरेको छ। यही सेरोफेरोमा एनआरएनए बेल्जियम शाखाको भावी नेतृत्वको लागि बेल्जियमको लुबेन सहर निवासी खड्गबहादुर केसीले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। को हुन् त खड्गबहादुर केसी? आउनुहोस् यो भिडियोमा उनै एनआरएनए बेल्जियमका भावी नेतृत्वको लागि दावी गरेका केसीको बारेमा बताउनेछु। को हुन् त खड्गबहादुर केसी? खड्गबहादुर केसी बुबा जयबहादुर केसी र आमा पवित्रा केसीको कान्छो सुपुत्रको रूपमा पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 8 नागलिवानमा उनको जन्म भएको थियो। उनले नेपालमै रहँदा त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट बीबीएस सम्मको अध्ययन पुरा गरेका छन्। दुई दशकअघि परदेशीका केसीले बेल्जियम बसाइको क्रममा डच भाषामा डिप्लोमा, विद्युत र साइक्लिङ इन्जिनियरिङमा डिप्लोमा, हाइजेनिक र बिजनेस म्यानेजमेन्ट साथै मास्टर डिग्रीसम्मको अध्ययन पुरा गरेका छन्। बेल्जियमको समाजमा उनी एक सफल व्यवसायी र सामाजिक अभियन्ताका रूपमा परिचित छन्। यति मात्र नभई उनी बेल्जियमको स्थानीय राजनीतिमा समेत सक्रिय छन्। श्रीमती र दुई छोरासहित बेल्जियममा बस्दै आएका केसीको बेल्जियममा आधा दर्जन होटल र रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा रहेको छ। विगतमा उनी लुबेन नगरपालिकाको सदस्य र बेल्जियमको केन्द्रीय संसदको लागि सांसदको उम्मेद्वार समेत भइसकेका छन्। एनआरएनए बेल्जियमको अभियानमा मात्र सक्रिय नभई स्थानीय सामाजिक सङ्घ संस्थामा पनि उनी उत्तिकै सक्रिय छन्। हाल उनी पर्वत समाज बेल्जियम, अन्तर्राष्ट्रिय पर्वत समाज, क्षेत्री समाज, साङ्ग्रिला समाज बेल्जियमका सल्लाहकार र नेपाली व्यवसायी सङ्घ बेल्जियमको सचिव छन्। उनले विगतमा साङ्ग्रिला समाज बेल्जियमको दुई कार्यकाल अध्यक्ष समेत भई काम गरिसकेका छन् भने हाल उनी एनआरएनए बेल्जियमका उपाध्यक्ष हुन्। बेल्जियमको नेपाली समाजमा उनको सक्रिय सहभागितामा धेरै नै राम्रा कामहरू भएको हामी पाउन सक्छौँ। बेल्जियममा बसोबास अनुमति नभएका नेपालीहरूलाई कोरोनाको निशुल्क खोपको लागि व्यवस्था गर्नमा उनको सक्रिय भूमिका देखिन्छ। उनको संयोजकत्वमा सन् 2018मा भएको नेपाल महोत्सव ऐतिहासिक बन्न पुग्यो। नेपालमा भूकम्प गएको बेला 35,000 युरो लगभग 45 लाख नेपाली रुपैयाँ सङ्कलन गरेर नेपाल पठाउन उनी सफल भए। बेल्जियममा बसोबास अनुमति नभएका नेपालीहरूलाई अनुमति दिलाउनको लागि निवेदन मागसहित बेल्जियम स्थित अग्रज अभियन्ताहरूको उपस्थितिमा बेल्जियमको प्रतिनिधि सभामा उनले पहल गरे। 10,000 युरो लगभग 14 लाख नेपाली रकम पहिलो पटक बेल्जियमको स्थानीय निकायबाट एनआरएनए बेल्जियमलाई सहयोग उपलब्ध गराउन सक्रिय भूमिका रह्यो। एनआरएनए बेल्जियमद्वारा नेपालमा अक्सिजन पठाउँ अभियान र अन्य सङ्घ संस्था मार्फत लाखौँ रुपैयाँ उठाउन सक्रिय भएर लागे। बेल्जियममा नेपालीको बसोबास तथ्याङ्क सङ्कलन गर्ने र अभिलेखीकरण गर्न उनी सक्रिय भएर लागे। एनआरएनए को अभियान र समाज सेवामा उनको झुकाव र लगावले मात्र यो सबै सम्भव भएको हो। एनआरएनए बेल्जियमको नेतृत्व गर्छु भनेर अघि सर्नुभएका अध्यक्षका प्रत्याशी खड्गबहादुर केसीसँग मैले भलाकुसारी गरेको छु। अबको क्रममा उहाँसँग गरेको भलाकुसारी प्रस्तुत गर्न चाहन्छु।
नेपालभन्दा बाहिर करिब 40 लाख नेपालीहरू चाहिँ परदेशमा छन् भनिन्छ। तर यति धेरै नेपालीहरू परदेशमा हुँदा पनि बहुसङ्ख्यक नेपालीहरू चाहिँ एनआरएनको सदस्यता लिइरहेका छैनन्, बनिरहेका छैनन्। एनआरएनको यो सबै समग्र हेर्दाखेरि एनआरएनमा चाहिँ देखिएको राजनीति, छिटफुट राजनीतिक घटनाहरूको कारणले पनि एनआरएनको साख चाहिँ घट्दो क्रममा रहेको छ। यो उतार चढाव आइरहेको हामी देख्न सक्छौँ। र पछिल्लो समयमा एनआरएनले जुन स्मार्ट सदस्यता लिने भनेर जुन अभियान पनि चलाएको छ, यो सदस्यता लिनेहरूको सङ्ख्या पनि 1 लाख पनि नागेको जुन हामी त्यो डाटा चाहिँ देख्न सक्दैनौँ। र मेरो क्वेसन चाहिँ एनआरएनको घट्दो साखको बीच पनि तपाईँ चाहिँ किन लालायित हुनुहुन्छ कि एनआरएन बेल्जियमको नेतृत्व गर्नको लागि? यसको जवाफ दिनुहोस्।
हजुर, धन्यवाद। एकदमै राम्रो प्रश्न गर्नुभयो। यो मैले पनि मनन गरेको विषय हो। वास्तवमा हामी यति धेरै नेपाली प्रवासमा छौँ, तर पनि यो एनआरएनप्रति किन आकर्षित हुन सकेको छैन त? हाम्रो के अरे नेपाली समाजमा किन हाम्रो नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू किन यसप्रति अलिक आकर्षित हुन सक्नुभएको छैन भन्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि वास्तवमा हामी विदेशमा छौँ, हामी त्यसै पनि गैर आवासीय नेपाली हौँ र यो गैर आवासीय नेपाली सङ्घ एउटा छाता सङ्गठन, यसमा तपाईँको आकर्षित नहुनुको पछाडि केही कारणहरू छन् जस्तो मलाई लाग्छ। जस्तै हामी जस्तै अहिले स्मार्ट एनआरतिर हामी गइरहेछौँ र स्मार्ट एनआरमा जानुभन्दा पहिला वृहत रूपमा यो अलिकति देश विदेश सबै ठाउँमा अलिकति सोचेको, अलिकति तपाईँको चाहिँ अलिकति बुझ्न खोजेको कुरा के त भन्दाखेरि गैर आवासीय नेपाली सङ्घमा मेम्बर बन्नको लागि त्यसबाट के बेनिफिट लिन सकिन्छ त, मेम्बर बनेर हामीलाई त्यसबाट के फाइदा हुन्छ त भन्ने नै धेरै छ, धेरै हुनुहुन्छ। र मलाई के लाग्छ भने धेरै चिजहरू, धेरै कामहरू हामीले गर्न सक्छौँ। मेम्बर बनेर हामीले यो एउटा गैर आवासीय नेपाली सङ्घसँग जोडिँदाखेरि कमसेकम विदेशमा बस्ने नेपालीहरूको एउटा युनिटी एक छन् र राष्ट्रको लागि केही गर्नु पऱ्यो भने, केही पऱ्यो भने त्यसको लागि पनि एक छन् र राष्ट्रमा हामी गएर विदेशी, सबै विदेशी नेपालीहरूको चाहिँ, विदेशमा बस्ने नेपालीहरूको चाहिँ एउटा राष्ट्रमा एउटा आवाज जाओस् र जब हाम्रा साझा मुद्दाहरूमा राष्ट्रले त्यसलाई सम्बोधन गरोस् भन्नको लागि पनि हामी एनआरमा लाग्नुपर्छ र हामी विदेशी जति पनि नेपालीहरू छौँ सबैको एउटा साझा संस्थाको रूपमा यसलाई विकास गरेर अगाडि लग्नुपर्छ र सबैले किन चाहियो र एनआरएन, हामी के को लागि एनआरएन भनेर भनियो भने त तपाईँको यो संस्था नै रहँदैन। संस्था रहेन भने विदेशमा बस्ने नेपालीहरूको आवाज देश राष्ट्रमा पुर्याउने एउटा माध्यम बन्नु हुँदैन भन्ने हिसाबले पनि गैर आवासीय नेपाली सङ्घसँग जोडिरहनुपर्छ र हाम्रा साझा मुद्दाहरू, हाम्रा साझा उद्देश्यहरू, राष्ट्रको देशले चाहेको, हामीले राष्ट्रलाई गर्न चाहेको कामहरू गर्नको लागि पनि एउटा सङ्गठनको खाँचो पर्छ। त्यही माध्यमबाट चाहिँ हामीले राष्ट्र विकासमा अथवा हाम्रो आवाजलाई राष्ट्र विकासमा अथवा राष्ट्रको नेतृत्वसम्म हामीले पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि म यो संस्थामा जोडिनुपर्छ, संस्थामा रहेर केही काम गर्न सकिन्छ भन्ने हिसाबले पनि म अगाडि बढेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
तपाईँ योभन्दा अघिल्लो दुईटा कार्यकालमा उपाध्यक्षको जिम्मेवारी वहन गरिसक्नुभयो। यो बिचमा तपाईँले विभिन्न कार्यहरू पनि गरेको हामी देख्छौँ। त्योभन्दा अझ अगाडि जाने हो भने यहाँ नेपाली फेस्टिभलहरूको जुन तपाईँ संयोजकको भूमिकामा हुनुहुन्थ्यो र नेपालमा भइपरि आउने आपद विपदको समयहरूमा पनि आर्थिक रूपमा सहयोग गर्नको लागि तपाईँको सक्रियता देखिँदै आइरहेको छ। र जुन कुरा तपाईँ दुई कार्यकाल, योभन्दा अघिल्लो दुई कार्यकाल उपाध्यक्षको भूमिकामा पनि तपाईँले आफ्नो भूमिका राम्रै निभाउनु भएको जुन बेल्जियमको नेपाली समाजलाई थाहा छ। र यो सबैको बावजुद पनि अहिले तपाईँ अध्यक्षको दाबी गर्दै हुनुहुन्छ, नेतृत्व गर्छु भनेर अघि सर्नुभएको छ। मलाई यो भनिदिनुहोस् कि यो 2 वर्षको कार्यकालमा यदि तपाईँ नेतृत्व गर्न आउनुभयो भने, तपाईँ अध्यक्ष बन्नुभयो भने के गरेर चाहिँ देखाउने योजना छ? यो 2 वर्षको कार्यकालमा म चाहिँ यो गरेर देखाउँछु, यो चाहिँ मेरो भित्री मनदेखि गर्ने इच्छा छ भन्ने चाहिँ तपाईँको के छ, त्यो चाहिँ बताइदिनुहोस्।
हजुर, धन्यवाद। एकदमै राम्रो प्रश्न गर्नुभयो। म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा म किन नेतृत्व लिन चाहन्छु र किन तपाईँको यो भनौँ न एनआरमा विशेष गरेर के गर्न चाहन्छु भन्ने विषयमा सर्वप्रथम त म आफूले अगाडि सारेका केही अभियानहरू, त्यसको निरन्तरताको लागि पनि अब संस्थामा भनौँ न रहनुपर्छ भन्ने मलाई लाग्छ। र अब म दुई कार्यकाल उपाध्यक्ष भइसकेपछि डेफिनेटली एउटा अध्यक्षको लागि दावेदार बन्नु एउटा स्वाभाविक हो भन्ने मलाई लाग्छ। र अब यो नेतृत्व लिइसकेपछि के गर्छु भन्ने सवालमा मैले एकदमै आफ्नो भित्री मनबाट सोचेको कुरा तपाईँको यो मिडिया मार्फत मैले सेयर गर्न चाहन्छु। सर्वप्रथम हामी विदेशमा बस्ने विभिन्न कारणले यहाँ विदेशमा बसेका हामी सबै नेपालीहरू, विशेष गरेर बेल्जियमका हामी नेपालीहरूको पहिचान, हाम्रो पहिचान भनेको नेपाललाई हामी एउटा इस्टाब्लिस गर्नुपर्छ भन्ने चाहिँ मैले ठान्दछु। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला म यहाँको एउटा सांस्कृतिक भवन कल्चर हाउस, जुन परिकल्पना धेरै पहिलादेखि नेपाली समाज र नेपालका अग्रज नेपाली अग्रज अभियन्ताहरूले पनि गर्नुभएको थियो, त्यसलाई चाहिँ एउटा मूर्त रूप दिन सकिन्छ भन्ने म आत्मविश्वाससहित चाहिँ अगाडि बढेको छु, नम्बर वान। त्यस पछाडि रह्यो यो समाज एकीकृत गरेर समाजलाई बेनिफिट दिने र हाम्रो एकता, नेपाली समाजको एकतालाई बेल्जियमको सोसाइटीमा जोड्दै एउटा चाहिँ ब्रिजको रूपमा काम गर्ने, ताकि बेल्जियमको विभिन्न निकायहरूबाट के कस्तो किसिमको सहयोग एउटा लिन सकिन्छ, कस्तो किसिमको सहयोग नेपाली सोसाइटीले दिन सकिन्छ, जुन नेपाली सोसाइटी बेल्जियम र हाम्रो देश, हाम्रो राष्ट्र नेपालको लागि पनि त्यो सहयोग जुटाउन सकिन्छ। काम गरेर होस् अथवा बिजनेस गरेर सिस्टमलाई फलो गरेर ट्याक्स तिरेर बसेका छौँ भनेपछि यो एउटा विकसित मुलुकबाट हामीले धेरै कुरा सिकेका छौँ र त्यो सिकेको सिप र ज्ञान र पुँजीलाई पनि राष्ट्रमा चाहिँ लग्नुपर्छ भन्ने पनि मेरो चाहिँ एउटा उद्देश्यमध्ये पर्छ। साथसाथै हामीले हाम्रो कल्चर, हाम्रो चाहिँ कला संस्कृति र हाम्रो तपाईँको एउटा नेपाली फुड जुन चाहिँ एउटा हाम्रो बेल्जियमको समाजमा, बेल्जियमको सोसाइटीमा त्यसलाई प्रमोट गर्ने कामलाई पनि मैले प्रमुख उद्देश्यको रूपमा लिएको छु, ताकि त्यसको आधारमा हामीले नेपालमा धेरैभन्दा धेरै पर्यटक पठाउन सकियोस् र राष्ट्र विकास, राष्ट्र निर्माणमा, राष्ट्रको समृद्धिमा थोरै टेवा पुर्याउन सकियोस् भन्ने पनि एउटा उद्देश्य रहेको छ। र मेन गरेर बेल्जियममा बस्ने नेपालीहरूलाई के कसरी एकाबद्ध गर्न सकिन्छ, हाम्रो पहिचान को लागि यो जुन कल्चर हाउस नै प्रमुख एजेन्डाको रूपमा मैले अगाडि सारेको छु।
तपाईँ उम्मेदवारी, आफ्नो अध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि तपाईँ सँगसँगै अन्य प्रत्याशीहरू पनि मैदानमा देखिसकेका छन्। सम्पूर्ण बेल्जियममा बस्ने नेपालीहरूलाई चाहिँ तपाईँ आफ्नो उम्मेदवारीको सम्बन्धमा चाहिँ के भनेर चाहिँ आश्वस्त पार्न चाहनुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ?
आम नेपाली जनसमुदायलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूले आफूले आफ्नो विवेक प्रयोग गरेर एउटा समाजमा सक्रिय रूपमा विगत 15 वर्षदेखि यस संस्थामा आबद्ध भएर विगत दुई कार्यकाल उपाध्यक्ष भएर मैले जति सक्छु समाजको लागि काम गरेको छु र अझ केही नयाँ काम गरौँ र नयाँ नयाँ एउटा भिजनसहित र विशेष गरेर युवा पुस्ता युथहरूलाई पनि यस संस्थामा आकर्षित गर्दै उहाँहरूका मागहरूलाई पनि सम्बोधन गर्दै जानुपर्छ भन्ने एउटा उद्देश्यसहित अहिले मैले धेरै युवाहरूसँग पनि एउटा एक चरणको छलफल चलाइसकेको छु र त्यसबाट उहाँहरूको पनि एउटा सकारात्मक सोचसहित टिममा बसेर काम गर्न इच्छुक पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थालाई एउटा संस्थाको सही नेतृत्वमा को जाँदाखेरि उचित हुन्छ भन्ने कुरा अवश्य पनि यहाँका समाजका अग्रज अभियन्तादेखि सम्पूर्ण आदरणीय नेपाल दाजु तथा दिदीबहिनीहरूले त्यसको मूल्याङ्कन गर्नुहुनेछ। अहिलेसम्म को कति खटेको छ, कसले कुन अलिकति समाजप्रति र सामाजिक संस्थाप्रति झुकाव छ भन्ने कुरा पनि अवश्य मूल्याङ्कन गर्नुहुनेछ। किनकि मैले आफूले आफूलाई एउटा समाजसेवी नै भन्न रुचाउँछु, किनकि मेरो ब्याकग्राउन्डलाई केलाएर हेर्नुभयो भने पनि म एउटा सामाजिक संस्थाको नेतृत्व लिँदै सामाजिक संस्थाहरूमा नै आबद्ध भएर अहिले गैरवासी नेपाल सङ्घमा पनि दुई कार्यकाल काम गरिसकेको कारणले गर्दाखेरि म यही संस्था, यही सामाजिक संस्था र यही छाता सङ्गठनको चाहिँ नेतृत्व लिएर यही समाजको लागि र देशको लागि केही गर्न सकिन्छ, गर्छु भन्ने एउटा मनबाट नै आफूले एउटा निर्णय लिएर त्यस पछाडि आफ्नो पारिवारिक सरसल्लाह, साथीभाइ, शुभचिन्तक, अग्रज अभियन्ताहरूको सुझाव र सल्लाहलाई लिएर नै म अगाडि बढेको हो। र यस अवस्थामा सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने म एकदम अपेक्षासहित म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्षका प्रत्याशी खड्गबहादुर केसीसँग गरिएको भलाकुसारी तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया व्यक्त गर्नुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।